दिन हुआ? 3 दिन हुआ। कोई समस्या छ? दिक्कत छ कोही? नहीं। ये क्यों बांधा? बुखार है? नहीं। दर्द है सर में?
पैसा छ नि, एउटा पनि बेड छैन यहाँ, किनभने बेडसिटमा हाल्नु
दर्द है? कहाँ पे दर्द? के भन्नुभयो हजुर?
घुमाऊ घुमाऊ, चक्कर लाग्ने हो, चक्कर लाग्ने हो।
कहाँ मोड नचलेर खाइराख्नु भएको छ नि। हजुरको सुत्केरी हुनुभएको हो?
के
अबर्सन गरेको? ए हुन्छ, ठिक छ नि। 3 दिन हुआ। अनि नीचे से खून आ रहा है कि नहीं? यहाँ बेडशीट माग्ना पड़ेगा।
अघि आयो, आ गया बेडशीट, बेडशीट आ गया, आ गया।
है, बेडसिट आयो। ल बेडसिट आयो नि। हामी आएपछि केही न केही परिवर्तन त हुँदो रहेछ।
अरे बहिनी, एउटा दिन्छ, एउटा चेन्ज गरिदिइहाल्नु, यो एउटा चेन्ज गरिदिइहाल्नु।
हेर्नुहोस् त, अब हजुर बस्नु भएको कति दिन भयो यहाँ? 3 दिन भयो।
यता यता।
3 दिनदेखि उहाँसँग बेडसिटै थिएन रहेछ। हजुर के गर्नुहुन्छ यहाँ हस्पिटलमा?
उहाँ होइन कि, उहाँ त टिम हो, सँगैको टिम हो।
ए तपाईँ पब्लिक यहाँको मान्छे स्टाफ चाहियो।
डाक्टर साहब मेसु। उहाँ मेसु।
मेसु डाक्टर साहब। ए नमस्ते मेसु डाक्टर साहब त आफै पनि गाइनीमै हुनुहुन्छ। होइन, मैले अब हजुरले याद नगर्नु होला, मैले अब यसरी आउँदाखेरि त 3 दिनदेखि बेडसिट कुनै पनि मैले बेडहरूमा देखिनँ। किन इम्पोर्टेन्ट छ भन्दाखेरि बेडसिट भयो भने के हुन्छ, तपाईँको अब कुनै पनि बिरामीले भमिट गर्न सक्छ, पिसाब चुहिन सक्छ, दिशा चुहिन सक्छ, रगतहरू चुहिन सक्छ, औषधि चुहिन सक्छ, होइन? अनि त्यो बेडमा पऱ्यो भने के हुन्छ, अर्को बिरामी त्यो बेडसिट बिनै फेरि बस्यो भने त्यसमा सर्न सक्छ, इन्फेक्सन हुन सक्छ। त्यही भएर हामीले चाहिँ हो एक्ज्याक्टली हेर्दाखेरि सानो कुरा हो, हेर्दाखेरि एक्ज्याक्टली हेर्दाखेरि सानो माइनर कुरा हो, तर बेडसिट भयो भने के हुन्छ, त्यहाँ पर्ने बित्तिकै के हुन्छ, सिस्टरहरूले बेडसिट चेन्ज गर्नुहुन्छ, अर्को हालेर हुन्छ, अनि अर्को बिरामीलाई चाहिँ सर्न पाउँदैन।
यतिकै पनि ब्लडले के गर्छ, गर्छ, ब्याक्टेरिया आउन सक्छ, भाइरस आउन सक्छ, सबै कुरा आउन
तपाईँलाई पनि आफूलाई यो भिजेर बस्दैन है। एकदम सानो कुरा मेसु डाक्टर साहबले याद गर्नुभयो।
अब लगाइहाल्नु पर्यो बेडसिट है।
मैले सबै बिरामीले कम्प्लेन गरिरहेको थिएँ।
नलगाएर हो कि नलगाएर हो कि, हेर्नु त त्यहाँ लगाएर छ नि, उहाँ पनि त व्हाइट गरेको छ नि।
भर्खर लगाएर ल। अनि यसरी त म यसरी एउटा बेडसिटको लागि
माथिबाटै जाउँ पोस्टमा।
ठिक छ, तपाईँहरू कहाँबाट आउनुभयो? कहाँ चाहिँ? कति टाढा?
छिमेकी जिल्ला।
कतिवटा बेड दुईटा? जिल्ला अस्पतालमा कतिवटा
कोही नभएपछि त खिच्न पाइयो नि, होइन?
जिल्ला अस्पतालमा
कोही नभएपछि त खिच्न पाइयो नि।
मैले त यसमा पनि गर्नुहुन्छ। ए
यहाँनिर पानी नगरेर यहाँ सिस्टरको इन्चार्जले मैले लेख्नु किन यस्तो गरेर भने सबै दिइरहेको
होइन, ठिक छ। तपाईँहरूलाई नि केही समस्या छ भने हामीलाई भन्यो भने हामीले समन्वय गरिदिन्छौँ नि।
छैन, यस्तो छ कि
यो पनि मसिन एउटा रहेछ नि त यहाँ।
यो पनि दुईजना दुईवटा छ नि त,
दुईटा शौचालय।
नुहाउनलाई बनाइरहेको छ। फोहोर त छैन, थोत्रो भए पनि फोहोर छैन, मेन फोहोर हुनु हुँदैन के।
पुरानो बिल्डिङ हो।
शौचालय थोत्रो भएर केही हुँदैन, फोहोर चाहिँ हुनु भएन। सफा राख्नु भएको छ, ठिकै छ। थोत्रो त धेरै थोत्रो छ, तर सफा छ, सफा हुनु।
सफा छ। अब हजुरको नयाँ पनि बिल्डिङ यता सबै बनिरहेछ।
यता पोस्ट जाने होइन।
पोस्ट।
हुन्छ भित्र धेरैजना छ।
ठिक छ सिस्टर, कतिजना बिरामी हुनुहुन्छ? बिरामी एकदम मजाले आउनुहुन्छ।
मेरो सरकारी
भित्र आइयो पोस्ट वार्डमा, जस्तो कि
गर्नु हजुर।
कतिजना डिब्राइडमेन्ट नि भन्नाले पोस्ट डिब्राइडमेन्ट राम्रो छ। तपाईँहरू कति कतिजनाले कति पेसेन्ट हेर्नुभयो?
माथि क्वेसन एन्सर माथि
अनि तपाईँहरूले
माथि
यहाँ आउनु। ल हेर्नुहोस्, उहाँ सिस्टरले एक्लैले यति धेरै बिरामी अपरेसन गरेको बिरामीलाई हेर्न कति गाह्रो हुन्छ होइन? उहाँ एक्लैले कतिजना हेर्नुहुन्छ? ए 6जना। अनि यो टोटल बेड भन्नु न, 12जना हेर्नुहुन्छ। कहिलेकाहीँ त बेड फुल हुन्छ, बेड फुल हुन्छ होला बिरामीको। यहाँ त एकदम धेरै बिरामी रहेछ है। उहाँ सिस्टरहरूलाई गाली गर्नु भएन, कति मेहनत गरेर काम गर्नुभएको हुन्छ है, देशमा टिकाउनु पर्यो नि होइन? के नाम हजुरको?
केही छैन, बिरामीले नपुगेर त हो नि, बिरामीले नजानेर त होइन र।
ल
पारी जाउँ, पारी।
पारी जाउँ, पारी जाउँ। यतिको बाटो
पोस्ट अप र वार्ड जाने सर्जिकल वार्ड
यो बाहिर देख्नुहुन्छ यही हो, यही हो।
भनेको पोस्ट अप र सर्जरी वार्ड।
यहाँ त अब कोभिड पछि त है धेरै थपियो।
के लिएर जानुभयो तपाईँले?
त्यो अर्को बिल्डिङ बाहिर
कहाँ लिएर जानु? टोइलेटमा। अनि हजुरले यो पिसाब लिएर जानुहुन्छ, अनि नाप्ने गर्नुभएको छ कि नै? जगमा नाप कति पिसाब फेऱ्यो बिरामीले भनेर। यो त अनि सिस्टरको दिखाया वो नाप्ना पड़ेगा कितना एमएल पिसाब किया बिरामीले, कति बिरामीले कति पिसाब फेऱ्यो भनेर।
नाप के बताना पड़ता है क्या, सिस्टर को दिखाना पड़ता है कितना पेशाब किया, बढ़िया है कि नहीं, देखिए देखिए तो लेकिन दिखाना पड़ता है।
बच्चा छोरी भयो, ल बधाई छ।
आज
खुसी हुनुहुन्छ नि? खुसी हुनुहुन्छ नि? यस्तो गर्मी छ, बच्चालाई यसो बेला बेला शीतल बनाइराख्नु पर्यो है। अनि आमालाई ठिक छ? बच्चाको आमालाई कता हुनुहुन्छ?
भित्र बेडमा।
भित्र हुनुहुन्छ। ल, दुध खुवाइरहनु भएको छ बच्चालाई? 2-2 घन्टामा। अनि आमाको दुध त
आमा के दूध खाए पड़ी। हाँ, ऑपरेशन भएको अरे।
अपरेसन भएकोलाई दुध खुवाउँदैन र आमाको?
दुध भएको छैन भन्नुपर्छ।
अभी नया बोला भयो कब भइले ऑपरेशन? कब भइले ऑपरेशन?
4 बजे।
अच्छा, अभी 4 बजे की सुबह। कन्या
बच्चाको आमाको दुध आएन? नहीं, वो डॉक्टर को बोलना पड़ेगा दूध नहीं आया क्या करे। कभी कभी पेन के लिए दर्द के समस्या से भी होता है।
गानिन्छ। अनि बच्चा जन्मिएपछि आमाको दुध आएन भने पनि दुध निचोरेर फाल्ने चाहिँ गर्नुपर्छ अथवा खुवाउनुपर्छ बच्चालाई है। गानिन्छ, गान्यो भने पाक्छ। बुझ्नुभयो कि भएन मैले भने? सबै सुत्केरीहरूलाई बुझाउनु पर्छ है। तपाईँहरू अभियन्ता हुनुहुँदो रहेछ, सामाजिक अभियन्ता आउने होइन। यस्तो यस्तो सुत्केरीहरू कति कुरा चाहिँ बुझाउन भ्याउँदैन क्या सुत्केरीहरूले, कामको चापले।
गर्मी भयो।
जैसे हम तो ना हम तो आएगी ही घर से रानी।
हनुमान।
हजुर।
कहाँ से आए?
हेड इन्जुरीको लागि जो
होला फुटेज त अब माथि फेरि औपचारिक हो।
अनि यहाँबाट तपाईँहरूले
औपचारिक कार्यक्रम।
नमस्ते नमस्ते। के ओटी भइरहेछ? सिएस भइरहेछ। ल ल, कतिवटा ओटी हो?
अब एउटा
ए हो नि, गर्नु। ओसिएमसी भने के हो ल भन्नुहोस् त। मैले धेरै पटक धेरै मान्छेहरूलाई ओसिएमसी को बारेमा भन्ने गरेको छु क्या।
यताबाट जाउँ न।
जमुनाजी, तपाईँको देखाइरहनु भयो म।
हजुर।
ओसिएमसी भनेको चाहिँ वान स्टेप क्राइसिस म्यानेजमेन्ट। त्यस अन्तर्गत चाहिँ आउनु त मेसो डाक्टर साहब। ओसिएमसी भनेको वान स्टेप क्राइसिस म्यानेजमेन्ट। जो पनि लैङ्गिक हिंसामा पर्नु भएको छ अथवा लैङ्गिक दुर्व्यवहारमा पर्नु भएको छ, उहाँलाई स्वास्थ्यको समस्या भए तापनि नभए तापनि तपाईँहरू चाहिँ ओसिएमसीको थ्रुबाट आएर स्वास्थ्य उपचार लिन सक्नुहुन्छ फ्रीमा। अर्को कानुनी उपचार लिन सक्नुहुन्छ। अर्को तपाईँको के भन्छ अरे त्यो होम सुरक्षित आवासको व्यवस्था छ त्यसमा है।
नेपालीहरूले पनि भन्छ
हो, एक द्वार व्यवस्थापन प्रणाली।
यसमा के छ भने यही भएको छ, कोही अब कोही मान्छे होइन अब लैङ्गिक हिंसाबाट कोही पनि छ, मेल होस् या फिमेल होस्, महिला होस् या पुरुष होस्, सबैले एकद्वार भनेपछि सबै कुरा, मेडिकलको कुरा या कुनै लिगल कुरा होइन, या होमलेस एन्ड होमको कुरा,
है। एउटा मेडिकल सर्भिस हुन्छ, लिगल सर्भिस हुन्छ,
मनोसामाजिक परामर्शको कुरा।
सबै यहीबाट, मनोसामाजिक परामर्श सबै कुरा एक ठाउँबाट लिनुहुन्छ।
मनोसामाजिक परामर्श हुन्छ। यसबाट त के हो भने हजुरहरूले बुझ्नुपर्छ, यो नेपाल सरकारले केही केही राम्रो काम पनि गरेको छ। जस्तै ओसिएमसी 77वटा जिल्लामा जिल्ला अस्पतालमा ओसिएमसी युनिट भनेर राखिएको छ, जस अन्तर्गत कुनै पनि लैङ्गिक हिंसा अथवा लैङ्गिक दुर्व्यवहारमा परेका व्यक्तिहरू जो चाहिँ प्रहरीकोमा जान सक्दैनन् नि, किन भन्दाखेरि समाजले शङ्का गर्ला, परिवारले शङ्का गर्ला, विभिन्न होला, तर अस्पताल आउन त ऊ सक्छ नि त होइन। अस्पताल आयो र अस्पतालबाट उसले प्रहरीको सेवा पनि लिन सक्छ। सिडिओको अन्तर्गतमा हुन्छ, त्यो समन्वयमा हुन्छ ओसिएमसी। एउटा प्रहरीको सेवा लिन सक्यो, अर्को मेडिकल सर्भिस लिन सक्यो, अर्को कानुनी सर्भिस लिन सक्यो, लयर चाहियो तपाईँलाई फाइट गर्नको लागि, लिगल फाइट भन्ने त्यो पनि पाइन्छ। अर्को मनोसामाजिक परामर्श हुन्छ, अर्को तपाईँको सुरक्षित आवास हुन्छ। भनेको यो पाँचवटा चाहिँ को लागि तपाईँ पाँच ठाउँमा चाहार्नु पर्दैन, अस्पताल जानुपर्ने, प्रहरीकोमा जानुपर्ने, अदालत जानुपर्ने पर्दैन।
तर त्यो पनि भित्रै अलग अलग हो, तर जसो सरकारको
एउटै द्वारबाट ओसिएमसी भनेर जिल्ला अस्पतालको त्यो इकाइबाट चाहिँ पाँचैवटा सर्भिस एकपटक आउँदाखेरि त्यो एउटै द्वारबाट जान्छ र त्यो निःशुल्क हुन्छ, नेपाल सरकारले व्यवस्था गरेको। यो तपाईँहरूले भन्नुपर्छ ल धेरैलाई ओसिएमसी है।
नयाँ
थाहा थियो? थाहा थियो? थाहा थियो?
यता।
एकछिन है, यहीँको रूपन्देहीको हुनुहुन्छ? ओसिएमसी भनेर थाहा थियो तपाईँलाई? ओसिएमसी भनेर थाहा थियो?
सार्वजनिक सुनवाई कार्यक्रमहरू राख्नु पर्यो।
तपाईँलाई? ल ल हेर्नुहोस् त, मसँग यहाँ 15 जना जति पब्लिक आउनु भएको छ, पब्लिकमा कसैलाई ओसिएमसी भनेर थाहा छैन।
एभ्री इयर गर्छ।
नेपाल सरकारले केही केही राम्रो राम्रो काम ल्यायो तर पब्लिकसँग पुर्याउन सकेन, त्यही भएर चाहिँ त्यो सेवा लिन सकिरहनु भएको छैन। तपाईँहरूले हामीहरूले त्यसलाई चाहिँ सफल पनि बनाउनुपर्छ होइन।
पहिला यो बिल्डिङ।
माथि हेर्दा एकचोटि बिल्डिङ नयाँ देखाउनु।
5 मिनटमा।